यो चाहिँ पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका अन्तर्गतको फुङसेन डाँडा हो। केसामी नामसामी मुन्दुम अनुसार केसामी भनेको बाघ, नामसामी भनेको मान्छे, यी दुवै दाजुभाइ हुन्। यो मुन्दुम अनुसार चाहिँ केसामी र नामसामी बढ्दै गएपछि, वयस्क भएपछि एकले बाघले चाहिँ दाजुले चाहिँ भाइलाई खान्छु भनेर पछ्याइरहेको हुँदा अनि भाइले आएर, नामसामी भाइले आएर चाहिँ आमालाई भन्छ, आमा मलाई अब दाजुले खाने भयो, मैले दाजुलाई नमारी नहुने भयो भनेपछि आमाको मनमा विरह चलेपछि आमाले चाहिँ यो डाँडामा आएर दाजु केसामीको नाममा अन्धङफुङ र भाइ नामसामीको नाममा सेकमोरीफुङ यो डाँडामा र यो डाँडाको पनि यो ठाउँमा चाहिँ गाडेको हुनाले, यो ठाउँमा चाहिँ गाडेको भन्दा पनि रोपेको हुनाले यो ठाउँलाई फुङसेन भनिन्छ। र जुन फुङ चाहिँ अलिक फैलिएर आयो, जागेर आयो, त्यो चाहिँ बाँच्छ, जुन फुङ चाहिँ मरेर जान्छ त्यो चाहिँ मर्छ भनेर आमाले चाहिँ ध्यान, आमाले चाहिँ तागेरा नियम माङसँग चाहिँ प्रार्थना गर्नुभएको थियो। र नामसामीले चाहिँ केसामीलाई मार्दाखेरि चाहिँ यहाँ चाहिँ सेकमोरी फुङ चाहिँ जागेको हुनाले यो ठाउँको नाम चाहिँ फुङसेन डाँडा